ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री सूर्यनारायणाय नमः। सूर्यपुराण हो। शिवाय नमः। ध्येयं सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासन सन्निविष्टो केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरण्मय बभोधृतशङ्खचक्र। शिवध्यानं ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पोज्ज्वलाङ्गं परशुमृगपरविद्यतं प्रसन्नम् पद्मासीना समन्तात्तुतमरगणै व्यग्रकीर्तिवसानं विश्वादं विश्वबन्धं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। अध्याय 25। गौरीको अलग शरीर लगायतको कथा। ऋषयौचु कथं भगवती गौरी शङ्करार्ध शरीरिणी परमात्मिका नित्या परमाकाशमध्यगा सर्वशक्तिमयी शान्ता निर्गुणा निरुपद्रवा आदि मध्यान्तरहिता सर्वोपाधि विवर्जति। स्वभाविर्व्यासयन्तीदं विश्वमेतद् सुरेश्वरी नित्यानन्द निरातङ्का निर्विभागा निरञ्जन। पृथक् शरीरमा करोत कथं सा परमेश्वरी वयं तच्छ्रोतुमिच्छाम श्रुतं भवितुमिहार्हसि। ऋषिहरूले भने, सबै किसिमका शक्तिले सम्पन्न, शान्त, निर्गुण, उपद्रव नगर्ने, आदि मध्य र अन्तरहित, कुनै किसिमको उपाधि नभएको नित्य आनन्द स्वरूपिणी, विनाशशील, प्रवृत्तिविहीन व अविभाज्य पवित्र, आफ्नो प्रकाशद्वारा समग्र जगतलाई प्रकाशमय पार्ने परब्रह्म स्वरूपिणी, परमाकाशको बीचमा अवस्थित परमेश्वरी भगवतीले शङ्करकी आधा शरीर स्वरूपिणी भए तापनि अलग शरीर धारण गर्नुहुन्छ। हे सुत, हामी यसका सम्बन्धमा यथार्थ रूपमा सुन्न चाहन्छौँ, कृपया बताइदिनुहोस्। सुत उवाच। विश्वेश्वरात् महादेवाधरं लब्धा पितामह प्रजा ससर्ज भगवान् नववर्धन् तथा प्रजा। दुखितो भूतदा ब्रह्मा प्रजा दृष्टात् दुर्बला मेने कृतार्थमात्मानं प्रादुर्भूत ततो हरा। सुतले भन्नु भने, पितामह ब्रह्माले विश्वेश्वर महादेवद्वारा वर प्राप्त भएपछि प्रजाको सृष्टि गरेका भए तापनि ती प्रजा बढ्न सकेनन्, अर्थात् तिनीहरूको वृद्धि भएन। यसरी बढ्न नसकेका प्रजालाई देखेर ब्रह्मा ज्यादै दुखी भएर आफूलाई असन्तुष्ट मान्न थाले। त्यसपछि महादेवले प्रकट भएर उनीसँग भन्नुभयो, ब्राह्मणमब्रवीच्छाम्बो ज्ञातं त्वद्दुःखकारणं सर्वतः शर्मणे यत्र भविष्यति तवानघ। क्रियतां वै तथेत्युक्ता कर्तुं समुपचक्रमे अर्धनारीश्वरो देव स्वयं विश्वेश्वर शिव। नारीभागन् महादेव ससर्ज पृथिवीश्वरीं ब्रह्मात्मिका परां शक्तिं कोटिबालार्कभासुरम्। न तस्या विद्यते जन्म जातेति किल भाति या परं भावं न जानान्ति यस्य ब्रह्मादय सुरा। यस्यास्तु शक्तिभिर्वाचा ब्रह्माण्डानां च कोटय भर्तुरङ्गाद्विभक्तेन दृष्टा सात विरञ्चिना। अब्रवीत् प्राञ्जलिर्भूत्वा विश्वेश्वरी पितामह।
मैले तिमी दुखी हुनुको कारण जानेको छु। हे निष्पाप, म यस्तो कार्य गर्दछु जसका प्रभावले तिमी यथार्थ रूपमा आनन्दित र सुखी हुनेछौ। ब्रह्मालाई यस प्रकारको आश्वासन दिएपछि स्वयं अर्धनारीश्वर महादेव विश्वेश्वरले नारी भागबाट अलग भएर ईश्वरीको सृष्टि गर्नुभयो। ती ब्रह्ममयी नवोदित कोटि सूर्य समान तेज भएकी परम शक्ति थिइन्। उनको जन्म प्राकृतिक नभए तापनि उनको प्रकाश अतुलनीय थियो। ब्रह्मालयका देवताले ती शक्तिको परम भावका विषयमा जान्दैनथे, जसको शक्तिद्वारा समग्र ब्रह्माण्ड प्रकाशमय भएको छ। उहाँलाई ब्रह्माले स्वामीको अङ्गबाट अलग भएको देखे तथा ब्रह्मा हात जोडेर उहाँको स्तुति गर्न लागे। ब्रह्मोवाच त्वां नमामि शिवां शान्तामीश्वरार्धं शरीरिणाम् अनाद्यनन्त विभवां मूल प्रकृतिमीश्वरीं जन्म मृत्यु जरातीतं जन्म मृत्यु जरापहां क्षेत्रज्ञ सप्तनिलयां परमाकाशमध्यगमां ब्रह्मेन्द्र विष्णु नमितामष्टमूर्तिं गिरिमजां प्रधान पुरुषातीतां सवित्री देवमातरं ऋग्यजो सामनिलयान् मृजी कुण्डलिनीं परां विश्वेश्वरी विश्वमयं विश्वेश्वरपतिव्रतां विश्वसंहारकरणीं विश्वमाया प्रवर्तिनीं सर्गस्थित्यन्तकरणीं व्यक्ताभ्य स्वरूपिणीं पाहि मां देवदेवेशी शरणागतवत्सले नान्या गतिर्महेशानि मम त्रैलोक्यवन्दिते। ब्रह्माले भने, हे जो शिवा शान्ता र परब्रह्म परमात्माको आधा शरीर हुनुहुन्छ, जो सधैँ ऐश्वर्य सम्पन्न मूल प्रकृति स्वरूपिणी परमेश्वरी हुनुहुन्छ, जो जन्म मृत्यु र वृद्धावस्था रहित हुनुहुन्छ, जसले जन्म मृत्यु र वृद्धावस्थाको विनाश गर्नुहुन्छ, जो परमात्मीय शक्तिको आधार हुनुहुन्छ, जो परमाकाशको बीचमा अवस्थित हुनुहुन्छ, जसलाई ब्रह्मा विष्णु इन्द्रले पनि प्रणाम गर्दछन्, जो महादेव अङ्ग स्वरूपिणी प्रधान पुरुष तिता वेद माता गायत्री हुनुहुन्छ, जो ऋग्वेद यजुर्वेद तथा सामवेद परम आश्रय हुनुहुन्छ, जो सरला र कुण्डलिनी हुनुहुन्छ, जो परमात्मा र जसदेखि पर अर्को छैन विश्वेश्वरी हुनुहुन्छ तथा जो समग्र विश्वमा व्याप्त भएर रहनु भएको छ, जसले विश्वेश्वरको पतिव्रता धर्म पालना गर्नुभएको छ, जो विश्वको संहारकर्ता र विश्वमा व्याप्त भएको मायाकी उत्पन्नकर्ता हुनुहुन्छ, जसले सृष्टि पालन पोषण र संहार गर्नुहुन्छ तथा जो व्यक्त तथा अव्यक्त स्वरूप हुनुहुन्छ, त्यस्तै शिवलाई प्रणाम छ। हे शरणमा परेकाले कल्याण गर्ने महादेवी, मेरो रक्षा गर्नु। यी तीनवटै लोकलाई वन्दना गर्ने देवी, हजुरको अभावमा मेरो कुनै गति छैन। त्वं माता मम कल्याणी पिता सर्वेश्वर शिव। सृष्टोऽहं त्रिपुरत्नेन सृष्टार्थं शङ्कर पुनिप्रिये। विविधा च प्रजा सृष्टा न वृद्धिमुपयान्ति ता ततः परं प्रजा सर्वा मैथुन प्रभवा किल। संवर्धयितुमिच्छामि कृतां सृष्टिमतः परं शक्तीनां खलु सर्वासां त्वत्तः सृष्टि प्रवर्तते। नैव सृष्टं त्वया पूर्व शक्तीनां यत्कुलं भवे सर्वेषां देहिनां देवी सर्वशक्तिप्रदायिनी। त्वमेव नात्र सन्देह तस्मात् त्वं वरदा भव। मम सृष्टि विवृद्ध्यर्थ मम सेनैकेन शाश्वते। मम पुत्रस्य दक्षस्य पुत्री बाबा शुचिस्मिते। हे कल्याणी, तपाई मेरी माता हुनुहुन्छ भने स्वयं देवाधिदेव मेरो प्रिय हुनुहुन्छ। हे शङ्करकी प्रिया देवाधिदेव, शिवले नै सृष्टिको कार्य अगाडि बढाउनका लागि मेरो सृष्टि गर्नुभएको हो। यसपछि मैले विभिन्न प्रकारका प्रजाको सृष्टि गर्दा पनि तिनीहरूको वृद्धि हुन नसकेको हुनाले म मैथुनबाट उत्पन्न हुने प्रजाको सृष्टि गरेर तिनीहरूलाई अगाडि बढाउने इच्छा गर्दछु। तपाईंबाटै सधैँ शक्तिहरूको सृष्टि हुन्छ हे पार्वती। तर तपाईले यसभन्दा पहिले यस प्रकारका शक्तिहरूको सृष्टि गर्नुभएको छैन। हे देवी, तपाईले नै समग्र प्राणीलाई शक्ति दिनुहुन्छ, यसमा कुनै द्विविधा छैन। यसकारण तपाईले मलाई शक्तिको सृष्टि गर्ने वरदान दिनुहोस्। हे प्रसन्न मुद्रा सम्पन्न, मेरो सृष्टिलाई अगाडि बढाउनका लागि तपाई आफ्नो एक अंशबाट मेरो पुत्र दक्षकी कन्याका रूपमा उत्पन्न भइदिनुहोस्। प्रार्थिता वै तदा देवी ब्रह्मणा मुनिपुङ्गवा एकां शक्ति पूर्वमध्याद ससर्जात्म समाप्रभाम् आहतां प्रसन्न प्रेक्ष देवी विश्वेश्वरो हरा ब्रह्मणो वचना देवी कुरु तस्य यथेप्सितम्। आदाय शिरसा शम्भो राज्ञां सा परमेश्वरी अभवद्दक्ष द्वैता स्वेच्छया ब्रह्मरूपिणी पुनराद्या पराशक्ति शम्भोर्देहे समाविशत्। अर्धनारीश्वरी देवो विभातीति हीनश्रुति तत प्रवृत्तिर्विपेन्द्रा मैथुन प्रभा प्रजा एवं कथिता विप्रा देव्या सम्भूतिरुत्तमा पठेद् शृणुयाद् वापि सन्तति तस्य वर्धते। हे श्रेष्ठ मुनिहरू, ब्रह्माले यस प्रकारको प्रार्थना गरेपछि देवीले आफ्नो आँखीभौँको बीचबाट आफू जस्तै एउटी शक्ति स्वरूपी देवीलाई प्रकट गराउनुभयो। देवाधिदेव महादेवले ती शक्ति स्वरूपातिर हेर्दै मन्द मुस्कान सहित ती देवीसँग भन्नुभयो, हे देवी, ब्रह्माको वचनका अनुसार उनको अभिलाषा पूरा गर। त्यसपछि ती शक्ति स्वरूपा देवी शिवको आज्ञालाई शिरोधार्य गर्दै स्वेच्छापूर्वक दक्ष प्रजापतिकी कन्या भएर आद्या परम शक्तिले शिवको शरीरमा प्रवेश गर्नुभयो। त्यसपछि देवाधिदेव महादेव अर्धनारीश्वरका रूपमा प्रकाशमय हुनुभयो। यो मैले सुनेको कुरा हो हे उत्तम ब्राह्मणहरू। त्यसपछि सबै प्रजा मैथुनका माध्यमद्वारा उत्पन्न हुन थाले। हे ब्राह्मणहरू, यस प्रकारले देवीको उत्तम उत्पत्तिका विषयमा मैले तिमीहरूलाई बताइदिए। जुन मनुष्यले यस प्रसङ्गको पाठ गर्दछ अथवा सुन्दछ त्यसका वंशको अभिवृद्धि हुन्छ। यसरी श्री ब्रह्मपुराण अन्तर्गतको श्री सूर्यपुराणमा गौरीको अलग शरीर लगायतको कथा भएको अध्याय 25 पूर्ण भयो। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अब अध्याय 26 मरीचि लगायतका उत्पत्ति तथा दक्ष कन्याका सन्तानको वर्णन। सुतोवाच हिरण्यगर्भ शिवलब्धा वरमनुत्तमम् असृजं भगवान् ब्रह्मा मरीच्यादीन कल्मषान् मरीचि भृगवङ्गिरस पुलस्त्यं पुलं क्रतुं दक्षमन्त्रीं वसिष्ठं च सुश्री जन्मनसा विभो देवासुर मनुष्यां च पितृंश्चापि प्रजापति असृजत् क्रमशः सर्वानन्दकारे च राक्षसान् गन्धर्वात् स तथा नागा नेच्छांश्चापि सहस्रश असृजन मुखतो बिभ्रान् बाहुभ्यां क्षत्रियन् विभो अरुद वया तथा वैश्वान् पादा क्षुद्रा ससर्जः छन्दांसि वेदान्यज्ञाश्च कल्पसूत्रमतः परम् वेदङ्गानि ततः सृष्टा मैथुन प्रभवा मत सृष्टिं कर्तुं मतिं चक्रे देवदेव पितामह। सुतले भने, यस प्रकारले शिव र पार्वतीबाट अत्यन्तै उत्तम वरदान पाएपछि पितामह ब्रह्माले मरीचि लगायतका निष्पाप ऋषिहरूको सृष्टि गरे। यस सृष्टि गर्ने सिलसिलामा उनले मरीचि, भृगु, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, दक्ष, अत्रि तथा वशिष्ठलाई मानसिक पुत्रका रूपमा सृष्टि गरे। यसै गरी प्रजापतिलाई ब्रह्माले सिलसिलाबद्ध रूपमा देवता, असुर, मनुष्य तथा पितृहरू तथा अन्धकारबाट राक्षसहरूको सृष्टि गरे। यसरी नै उनले मुखबाट ब्राह्मणहरूको, दुवै हातबाट क्षेत्रीयहरूको, दुवै तिघ्राबाट वैश्यहरूको र गोडाबाट शूद्रहरूको सृष्टि गरे। यसपछि पितामह ब्रह्मा छन्द, वेद, यज्ञ, कल्पसूत्र तथा वेदाङ्गहरूको सृष्टि गरिसकेपछि मैथुनको माध्यमद्वारा उत्पन्न हुने सृष्टि गर्ने तयारीमा लागे।
सोऽयमप्यर्धतो नारी त्वर्धेन पुरुषो भव अर्धेन नार्या तस्मात् शतरूपा व्यजायत। स्वयंभुवं मनुं ब्रह्मा चार्धेन पपुषा असृजत शतरूपा च या देवी तपस्तत्ता सुदुश्चरम्। अन्नपद्यत भर्तारं मनु स्वयंभुवदिजा प्रियव्रतोत्तानपादौ मनु स्वयंभुवासुतौ महात्मानो महावीर्यो शतरूपा व्यजीजनत देकन्ये लक्षणोपेते दाभ्यां सृष्टिर्वर्धत। यसपछि ब्रह्मा आफै आधा शरीरबाट नारी र आधाबाट पुरुष भए। उनको नारी भागबाट शतरूपा उत्पन्न भइन् भने पुरुष भागबाट स्वयम्भुव मनुको जन्म भयो। हे ब्राह्मणहरू, ती देवी शतरूपाले अत्यन्त कठिन तपस्या गरेर स्वयम्भुव मनुलाई पतिका रूपमा प्राप्त गरिन्। यसपछि शतरूपा र स्वयम्भुव मनुको न्यायसँग सन्तानका रूपमा प्रियव्रत र उत्तानपाद नाम भएका महात्मा दुईटा पुत्र तथा आकुति र प्रसूति नाम भएका सबै किसिमका लक्षणले सम्पन्न दुईटी कन्या उत्पन्न भए। दुईटी कन्याद्वारा सृष्टिको अभिवृद्धि हुन थाल्यो। आकुतिश्च प्रसूतिश्च रुचये प्रथमां ददौ प्रसूतिं चैव दक्षाय स्वयं देवो मनुर्विराट्। चतस्रो विंशति कन्या प्रसूत्यां सम्बभूविरे। धर्माय प्रददौ दक्ष श्रद्धाया वै त्रयोदश ददौ स भृगवे ख्याति सती देवाय शूलिने मरीचये च सम्भूति स्मृति माङ्गिरसे तथा। पुलस्त्याय ददौ प्रीतिं पुलाहाय तथा क्षमान् सन्तति क्रतवे चैव अनसूया तथा त्रये वसिष्ठाय तथा बुर्जासोयां पितृगणाय च पावकाय तथा स्वाहा ददौ दक्ष प्रजापति। यसपछि स्वयम्भुव मनुले आफ्नी पहिली कन्याको कन्याबाट रुचि नाम भएका प्रजापतिसँग गरिदिए भने आफ्नी प्रसूति नाम भएकी दोस्री कन्याको विवाह दक्ष प्रजापतिसँग गरिदिए। ती दक्ष प्रजापतिकी पत्नी प्रसूतिका गर्भबाट 24 कन्या उत्पन्न भए। यसपछि दक्ष प्रजापतिले आफ्नै कन्याहरूमध्ये श्रद्धा लगायतका 13 कन्याको विवाह धर्मसँग गरिदिए। यसै गरी दक्ष प्रजापतिले ख्याति नाम भएकी कन्याको भृगुसँग, सती नाम भएकी कन्याको आफ्नो हातमा त्रिशूल धारण गर्ने शिवसँग, सम्भूति नाम भएकी कन्याको मरीचिसँग, स्मृति नाम भएकी कन्याको अङ्गिरा ऋषिसँग, प्रीति नाम भएकी कन्याको पुलस्तसँग, क्षमा नाम भएकी कन्याको पुलहसँग, सन्तति नाम भएकी कन्याको क्रतुसँग, अनसुया नाम भएकी कन्याको अत्रिसँग, ऊर्जा नाम भएकी कन्याको वशिष्ठसँग, स्वधा नाम भएकी कन्याको पितृगणसँग र स्वाहा नाम भएकी कन्याको अग्निसँग विवाह गरिदिए। भृगो ख्यात्यां समुत्पन्नं लक्ष्मीनारायण प्रिया देवौ धाता विधातारौ मेरोर्जा मातरौ शुभौ आयतिर्वियतिश्चैव मेरो कन्य महात्मन बभूव तु तयो पुत्रो प्राणश्चाद्यश्च कथ्यते। मृकण्डुरथ तत्पुत्रो मार्कण्डेयो मृकण्डुत अवद्वेदशिरा नाम प्राणस्य मुनिसत्तमा मरीचेरपि सम्भूति पौर्णमासामसूयत कन्या चतुष्टं चैव चन्दादीनं द्विजोत्तमा कर्दमं चाम्बरीशं च पुला सुसुवे क्षमा दुर्वाससं तथा सोमं दत्तात्रेयं च योगिनम् अनसूया तु सुसुवे पुत्रा नत्रेश कल्मषात्। यसै गरी भृगुका सन्तानका रूपमा ख्यातिका गर्भबाट नारायणी अति प्रिय लक्ष्मी नाम भएकी कन्या तथा धाता र विधाता नाम भएका दुईटा पुत्र जन्मिए। यी दुवैको विवाह मेरुकी पुत्रीसँग भएको थियो। महात्मा मेरुकी अयाति र वियति नाम भएका दुईटी कन्या थिए। त्यसै गरी धाताका पुत्रको नाम प्राण र विधाताका पुत्रको नाम मृकण्डु थियो। महर्षि मार्कण्डेय यिनै मृकण्डुका पुत्र हुन्। हे उत्तम मुनिहरू, यसै गरी प्राणको पुत्ररत्नका रूपमा वेदशिरा उत्पन्न भए। यसरी नै सम्भूति र मरीचिका पुत्ररत्नका रूपमा पौर्णमास उत्पन्न भए। हे श्रेष्ठ ब्राह्मणहरू, श्रद्धा लगायतका दक्ष प्रजापतिका कन्याहरूको घरबाट 4 कन्याहरू जन्मिए। यसै गरी क्षमा र पुलहको सन्तानका रूपमा कर्दम र अम्बरीश नाम भएका दुईटा पुत्र उत्पन्न भए। यसमा बताइएको वंश परम्पराका कुरा अन्य पुराणहरूमा बताइएको कुरासँग बाजिएको जस्तो लाग्दछ। यसरी नै अनसुया र निष्पाप अत्रिका सन्तानका रूपमा दुर्वासा, सोमरयोगी दत्तात्रेय उत्पन्न भए। सिनीबालिम कुं चैव राका मनुमतिं तथा स्मृतिश्चाङ्गिरस पुत्री सुते लक्षण संयुता प्रीत्या पुलस्त्यादवबद्ध दत्तोलिर्मानव सुत पुनर्जन्मनि यो गत्य ख्यात। स्वयंभुवेन्तरे पुत्राणां षष्टिसहस्रं सन्तति सुसुवे कृतो बालखिल्ला इति ख्याता सर्वे ते चौधरेतस वसिष्ठ च तयोरजायां सप्तपुत्रा न जय जनत रजोगोत्रोर्ध बाहु च सवनश्चानगस्तथा सुतवा शुक्ल इत्येत पुण्डरीका च कन्यका। यसै गरी स्मृति र अङ्गिराको सन्तानको रूपमा सिनीवाली, कुहु, राका तथा अनुमति नाम भएका सुलक्षणा सम्पन्न चार कन्याहरू उत्पन्न भए। यसरी नै जो यसभन्दा पहिले जन्म स्वयम्भुव मन्वन्तरमा महर्षि अगस्त्य थिए। उनैले पुलस्त्यको सन्तानको रूपमा प्रीतिको गर्भबाट जन्म लिए भने ती दत्तोली नामबाट प्रख्यात भए। यसै गरी सन्तति र क्रतुका सन्तानको रूपमा 60,000 पुत्र उत्पन्न भए, जसलाई बालखिल्य भनिन्छ। यी सबै ऊर्ध्वरेता हुन्। यसरी नै वसिष्ठका सन्तानका रूपमा ऊर्जाका गर्भबाट रज गोत्र, ऊर्ध्वबाहु, सवन, अनग, सुतपा र शुक्ल नाम भएका 7 पुत्रहरू तथा पुण्डरीका नाम भएकी एउटी कन्याको जन्म भएको बताइएको छ। ब्राह्मणतनयो वह्निर्योऽसौ रुद्रात्मक स्मृता त्वमात्स्वा सुतां लेभे त्रिनुदारान् गुणाधिकान् पावक पवमानश्च शुचिरेतेऽग्नयस्त्रय निर्मग्न पावनानश्च वैद्युत पावक स्मृतः। सूर्यो तपति यो वह्नि शुचिरग्निर्येष्यते बभूव सन्ततो तेषां 40 च 5 च। पावकाध्यास्त्रयश्चैते 40 तथा 9 यज्ञेषु भागिन सर्वे तथा सर्वे तपस्विन। रुद्रार्चना परा सर्वे त्रिपुण्डाङ्कितमस्तका अयज्वाना च यज्वान पितरो ब्राह्मण सुतः। यसै गरी ब्रह्माका छोरा जुन रुद्रको आत्मस्वरूपी अग्नि छन्, उनका सन्तानका रूपमा स्वाहाका गर्भबाट गुण सम्पन्न पावक, पवमान र शुचि नाम भएका 3 पुत्रले जन्म लिए। यी अत्यन्तै प्रख्यात तिनै अग्नि हुन्। यसैले अरण्य काठबाट उत्पन्न भएका अग्निलाई पवमान, विद्युत अग्नि पावक तथा सूर्यको तपबाट उत्पन्न भएका अग्निलाई शुचि भनिन्छ। तिनीहरूको 45 पुत्र भए। यसकारण पावक लगायतका 3 भाइका 45 पुत्र तथा पिता ब्रह्माका पुत्र अग्नि समेत गर्दा 49 अग्नि हुने बताइएको छ। यिनीहरू सबै यज्ञभोक्ता हुन् तथा यिनीहरू सबैलाई तपस्वी एकाग्रतापूर्वक शिवको पूजा लागिरहने त्रिकुण्ड त्रिपुण्ड धारण गर्ने बताइएको छ। ब्रह्माको पुत्रका रूपमा उत्पन्न भएका यज्ञ गर्ने र यज्ञ नगर्ने दुई किसिमका पितृहरू छन्। अग्निश्वत्ता परिषदो दिदा तेषा व्यवस्थिति स्वदानु सुवेतेभ्य कन्यते लोकविश्रुते मेनां च धारिणी तत्र योगमार्ग रते उभे मेना हिमवत सुते मैनाकं क्रौञ्चमेव च गौरी च गङ्गां च तथा कन्यदो लोकमातरौ मेरो धारिणी सुते मन्दरं चारुकन्दरं महादेव प्रियतं नानाधातु विचित्रितं धारिणी सुसुवे बेलां नियतिं चायतिं तथा सागरा सुसुवे बेला सामुद्री नामनामत प्राचीन वर्षा सा च दशपुत्रा नजीजनत्। प्राचेतस इति ख्याता सर्वे स्वयंभुवेन्तरे भवसापादा भूतपुत्रो येषां दक्ष प्रजापति येषा दक्षस्य कन्यानां सन्तति कथिता मया अथेदानि मनोपुत्र सन्ततिं कथयामि वः। यसकारण अग्निस्वात्ता 7वटा दिवा पितृहरूमध्ये एकाथरी पितृहरू यज्ञ नगर्ने अर्थात् अग्निविहीन हुने हुन् भन्ने वरिष्ठ 7 थरी दिव्य पितृहरू अग्निसहित अर्थात् अग्नि सम्पन्न छन्। यसै गरी स्वधा र पितृहरूका सन्तानका रूपमा मेना र धारिणी नाम भएका दुईटी कन्या उत्पन्न भएका बताइएको छ। यी दुवै एकाग्रतापूर्वक योग मार्गमा लागेका थिए। यसरी नै मेना र हिमालयका सन्तानका रूपमा मैनाक र क्रौच नाम भएका दुईटा पर्वत तथा गौरी र गङ्गा नाम भएका लोकमाता रूपी दुईटी कन्याको जन्म भयो। यसै गरी धारिणी र सुमेरुको सन्तानका रूपमा अति सुन्दर गुफाहरूले उत्पन्न विभिन्न किसिमका धातुले परिपूर्ण भगवान शिवको अति प्रिय मन्दराचल पर्वत उत्पन्न भयो भने बेला, नियति र आयती नाम भएका तीनवटी कन्याहरू उत्पन्न भए। यसरी सागर र बेलाको सन्तानका रूपमा सामुद्री नाम भएकी कन्या उत्पन्न भइन्। यसै गरी नै सामुद्री र प्राचीनबर्हि राजाका सन्तानका रूपमा 10वटा पुत्र जन्मिए। ती स्वयंभुव मन्वन्तरमा प्रचेताका नामबाट प्रसिद्ध भएका थिए। शिवको श्रापका प्रभावले दक्ष प्रजापति यिनीहरूका पुत्र भए। यसरी दक्ष प्रजापतिको वंशका विषयमा मैले तपाईहरूलाई विस्तारपूर्वक बताइदिएँ। अब मनुका सन्तानको सम्बन्धमा बताउनेछु। यसरी श्री ब्रह्मपुराण अन्तर्गतको सूर्य पुराणमा मरीचि लगायतको उत्पत्ति तथा दक्ष कन्याका सन्तानको वर्णन भएको अध्याय 26 पूर्ण भयो। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अब अध्याय 27 उत्तानपादका सन्तानको वर्णन। सुतोवाच उत्तानपादस्य सुतो ध्रुवो नाम महामना आराध्य परमं देव नारायण मनामयं निर्ममो निरंकार तन्निष्ठ तत्परायण प्रसादात् तस्य देवस्य प्राप्तवान् स्थानमुत्तमम्। ध्रुवस्य पुत्र चत्वारः सृष्टिर्धन्ना तथा पर हर्य समर्मात्मानो वैष्णव प्रार्थितो जशः। छाया पञ्चसुतान् सुते सृष्टिर्धर्मपरायणान् रिपुं रिपुञ्जय विप्रं वृषलं वृकते जशाम्। रिपुर्भार्या तु बृहति प्रसूते चक्षुषं सुतं सुते पुष्करणी पुत्री चक्षुषश्चाशुषं मनुम्। सुतले भने उत्तानपादको पुत्र रत्नका रूपमा उत्पन्न भएका एकाग्रतापूर्वक हरिको ध्यान लागिरहने महात्मा ध्रुवले ममता र अहंकार पूर्ण रूपमा परित्याग गरे तथा परम देवता नारायण श्री विष्णुको आराधना गरेर उहाँको कृपाका प्रभावले उत्तम स्थान प्राप्त गरे। यिनका सृष्टि धन्य हर्ष र शम्भु नाम भएका चारवटा पुत्र भए। यिनीहरू सबै प्रसिद्ध वैष्णव थिए। यिनीहरूमध्ये जति एकाग्रतापूर्वक धर्ममा लाग्ने सृष्टि र उनको पत्नी छायाका सन्तानका रूपमा रिपु रिपुञ्जय विप्र वृषल तथा वृषकेतन नाम भएका पाँचवटा पुत्र जन्मिए। त्यसै गरी रिपु र उनकी पत्नी बृहतीको सन्तानको रूपमा चक्षु उत्पन्न भएका थिए भने चक्षु र पुष्करिणीको सन्तानका रूपमा चाक्षुष मनु जन्मिएका थिए। तद्वंशजा असंख्याता अङ्ग क्रतु विशिवादय अङ्गाद्येन ततो वैन्य तस्मात् पृथुरिति स्मृत। ख्यातस पृथिवी पालो येन दुग्धा वसुन्धरा न तत्समो नृप कश्चिद्विद्यते विद्यते पृथिवीतले। वासुदेवार्चना रतो वासुदेव परायण तपसा आराध्य गोविन्दं गोवर्धन गिरौ शुभे। प्रीतस्तम बब्री विष्णु पृथुं मुनिवरोत्तमं मत्प्रसादेन राजर्षि पुत्रौ तव भविष्यत। सार्वभौमो महात्मानो मद्भवतो पितृतत्परौ एवं लब्धावरो राजा देवेश पुरुषोत्तमे अस्थाय परमा भवति भगवद्वाचमाश्रित। पृथुर्भार्य महाभाग कालेन सुशिवेशुतौ शिखण्डिनमविर्दानं सुशीलश्च शिखण्डिन श्वेतस्वतरनामानं शिवध्यानैकतत्परम् उपास्य लब्धवां तस्मात् सुलीलो योगमैश्वरम्। तिनको वंशमा अङ्ग क्रतु र शिवा लगायतका असंख्य व्यक्ति उत्पन्न भए। यसै गरी अङ्गको पुत्ररत्नका रूपमा बेन उत्पन्न भए भने बेनको पुत्ररत्नको रूपमा वैन्य उत्पन्न भए। तिनै वैन्य नै राजा पृथुका नामले संसारका प्रख्यात भएका थिए। यिनले नै पृथ्वीलाई धुएका थिए। उनी जस्ता अत्यन्तै एकाग्रतापूर्वक हरिको पूजामा लाग्ने र हरिको भक्त समग्र पृथ्वीमा अन्य कोही पनि थिएन। हे श्रेष्ठ मुनिहरू, पृथुले गोवर्धन पर्वतमा तपस्या गरेर विष्णुको आराधना गरेका थिए। उनको त्यो आराधनाबाट प्रसन्न हुनुभएका विष्णुले उनीसँग भन्नुभयो, हे राजर्षि, मेरो कृपाका प्रभावले तिम्रा दुईटा पुत्र हुनेछन् र ती दुवै महात्मा मेरा भक्त पितृभक्तिमा एकाग्रतापूर्वक लाग्ने तथा सार्वभौम राजा हुनेछन्। यसरी परब्रह्म परमात्मा पुरुषोत्तम प्रति अत्यन्तै भक्ति भएको तथा भगवानको भावमा आश्रित रहेका राजा पृथुले यस प्रकारको वरदान पाए। यसपछि समयको गति सँगसँगै उनकी धर्मात्मा पत्नीको घरबाट शिखण्डी र हविर्धान नाम भएका दुईटा पुत्र जन्मिए। यसै गरी शिखण्डीको पुत्र रत्नका रूपमा सुशील उत्पन्न भए। यी सुशीलले शिवको ध्यानमा एकाग्रतापूर्वक लागिरहने श्वेताश्वतर नाम भएका शिवभक्त मुनिको सेवा गरेर उनीबाट शिवयोग प्राप्त गरे। ऋषिहरू सुशीलेन कथं राज्ञा प्राप्तं ज्ञानमनोत्तमं वयं तच्छ्रोतुमिच्छामो ब्रूहि सुतमामते। ऋषिहरूले भने, ती राजा सुशीलले कसरी ज्यादै उत्पन्न ज्ञान प्राप्त गरेका थिए, यसका विषयमा हामी यथार्थ रूपमा सुन्न चाहन्छौँ। त्यसैले बुद्धिमान सुत, त्यसका बारेमा हामीलाई बताइदिनु। सुतोवाच। योसौ शिखण्डिन पुत्रो ब्रह्मचर्याश्रमे रत अधीत्य विधिवद् वेदान् परं वैराग्यमास्थित विचार श्रेयसे तस्य कदाचित् सम्बोध द्विजा प्रवृत्तं च निवृत्तं च कर्म द्विविधं मतम्। तयोरान्तान्तिकी मुक्तिर्मम केन भविष्यति इति शक्तिं च मनसा जगाम हिमवद्गिरिं यत्र धर्मवनं नाम मुनिसिद्धैर्निषेवितम् अपश्यद्योगिभिर्जुष्टं महादेवकृतालयम्। यत्र सिद्धमात्मानो मरीचादमहर्षयो नारायणश्च भगवान् तथा चान्यसुरासुर समाराध्य महादेवं सिद्धिप्राप्तयनेकसा यत्र मन्दाकिनी गङ्गा राजते यघारिणी। सुतले भने, शिखण्डीको पुत्र रत्नका रूपमा उत्पन्न भएको सुशील ब्रह्मचर्यको नियम बाँधेर विधिपूर्वक वेदको अध्ययन गरिसकेपछि वैराग्यप्रति आस्थावान भए। हे ब्राह्मणहरू, कुनै समयमा उनको मनमा सदाचार वा कल्याणदायक भावना उत्पन्न भयो। त्यसपछि उनले जुन प्रवृत्ति र निवृत्ति नामका दुईटा कर्म छन्, तिनीहरूबाट मैले कसरी आत्यधिक यथार्थ मुक्ति प्राप्त गर्न सकुला भन्ने चिन्तन गरे। आफ्नो मनमा यस प्रकारको चिन्तन उत्पन्न भएपछि राजा हिमालय पर्वतमा रहेका मुनि र सिद्धहरूसँग सेवा गरिरहेका वा साधना गरिने धर्मवनमा गए। त्यहाँ पुगेपछि उनले मुनि र सिद्धहरूद्वारा सेवा गरिएका एउटा शिवालय देखे, जहाँ मरीचि लगायतका महर्षिहरू, सिद्धहरू, भगवान नारायण तथा अन्य देवता र दानव शिवको आराधना गरेर सिद्ध भएका थिए। त्यहाँ पाप विनाशिनी मन्दाकिनी गङ्गा पनि विराजमान भएकी थिइन्। अपश्यदाश्रमं तस्यास्थिरे योगीन्द्र सेवितं मन्दाकिनी जले तत्र स्नात्वा महेश्वरं महादेव कथायुतै स्तुत्वा स विविधैस्तवैर्ध्यायमानः क्षणं तत्र स्थितो विश्वेश्वरं शिवम्। श्वेताश्वतर नामानामथ्या पश्यन्मामुनिं महापशुपतं शान्तं जीर्णकौपीनवाससं भस्मधूलित सर्वाङ्गं त्रिपुण्ड तिलकान्वितम् अभिवन्द्य मुने पादौ शिरसा प्राञ्जलिर्नृप अब्रवीत्तं मुनिश्रेष्ठ सर्वभूतानुकम्पिनम् अद्य धन्यकृतार्थोऽस्मि सकलं सफलं जीवितं मम। तपांसि सफलान्येन जातानि तव दर्शनात् भवामि तव शिष्योऽहं रक्ष संसार जात भयात्। योग्यता मम चेदस्ति शिष्योऽहं भवतीर्भव। सोऽनुगृह्णात पुत्रे ते राजानं मुनिपङ्गव कारयित्वा ससन्न्यासं ददौ योगमनोत्तमम्। एतत् पाशुपतं योगमन्त्याश्रममिति श्रुतम्। गुह्यं तत्सर्ववेदेषु वेदवेदेभिरनुष्ठितम् अनुग्रहात् मनु तस्य सपो पाशुपतो भवत्। वेदव्यासरतः शान्तो भस्मनिष्ठो जितेन्द्रिय सन्न्यास विधिमाश्रितः सुशीलो मुक्तिमान् भवेत्। उहाँ त्यहाँ उनले गङ्गाको किनारमा योगीहरूको एउटा उत्तम आश्रम रहेको देखे। त्यसपछि राजाले ती मन्दाकिनीको जलमा स्नान, शिवको पूजा तथा शिवकथाले यथार्थ रूपमा परिपूर्ण भएका विभिन्न स्तोत्रहरूद्वारा शिवको स्तुति गरिसकेपछि शिवको ध्यान गरेर केही समय त्यहाँ विश्राम गरे। त्यसपछि उनले सच्चिदानन्द स्वरूप पशुपतिनाथको ध्यान गर्ने शान्त पुरानो लङ्गौटी भएका समग्र शरीरमा खरानी घसेका निधारमा त्रिपुण्ड लगाएका विश्वास्वतर नामका महामुनिलाई देखे। यसपछि राजाले ती मुनिका चरणमा प्रणाम गरिसकेपछि दुवै हात जोडेर सबै जीवप्रति अत्यन्त दयालु ती मुनिसँग भने, आज म धन्य र अत्यन्त आनन्दित र कृतकृत्य भएँ, किनकि आज मेरो जीवन सार्थक भयो। तपाईँको दर्शन गर्ने अवसर पाएपछि मेरो तपस्या पनि सफल भयो। यदि ममा तपाईँको शिष्य बन्ने योग्यता रहेको छ भने मलाई आफ्नो शिष्यका रूपमा स्वीकार गर्नुहोस् अथवा मलाई शिष्य बन्ने मौका दिनुहोस्, जसबाट म यो संसारिक सागरबाट मुक्त हुन सकूँ। हे उत्तम मुनिहरू। यसपछि ती श्वेताश्वर ऋषिले राजाप्रति आफ्नो पुत्रलाई गरिने जस्तै व्यवहार गरेर उनलाई सन्यास आश्रम प्रदान गराएर त्यो अत्यन्तै उत्तम योग दिए, जुन यो 14 आश्रममा प्राप्त हुन्छ र जसलाई पाशुपत योग भनिन्छ। यो योग सबै वेदहरूमा अत्यन्त गोपनीय छ तथा वेदका ज्ञाताहरूद्वारा यसको अनुष्ठान हुन्छ। मुनि श्वेताश्वरको कृपाका प्रभावले राजा सुशील पाशुपत योगी बने। ती वेदको अभ्यासमा निरन्तर लाग्ने, भस्ममा निष्ठा राख्ने तथा इन्द्रियहरूलाई वशमा राख्ने भएर सन्यास विधिको आश्रय लिएर यो संसार सागरबाट यथार्थ रूपमा मुक्त भए। यसरी श्री ब्रह्मपुराण अन्तर्गत श्री सूर्य पुराणमा उत्तनपादका सन्तानको वर्णन भएको अध्याय 27 पुरा भयो। सूर्य पुराण भगवानको नमस्कार, ईशानेश्वर महादेवको नमस्कार, तारकेश्वर महादेवको नमस्कार, सन्तानेश्वर महादेवको नमस्कार भनेर यो चाहिँ अध्याय पनि सकियो। अब अध्याय 28 देवता र असुर लगायतको सृष्टिको कथा। सुतौवाच स्वयंभुवा समाधिष्ट पूर्वदक्ष प्रजापति प्रजा सृजयति सर्गादौ ससर्जत सुरासुरान्। प्रजापति वीर्णस्य कन्या सिक्नीति विश्रुता षष्ठीं दक्षो सृजत कन्या सिक्न्यां वै प्रजापति। ददौ च दशधर्माय काश्यपाय त्रयोदश सप्तविंशति सोमाय चतस्रो रिष्टनेमिने। द्वे चैव बहुपुत्राय दे कुशाश्वाय धीमते दे चैवाङ्गिरसे तद्व ददौ दक्ष प्रजापति। सुतले भने, ब्रह्माले दक्ष दशा प्रजापतिलाई प्रजाहरूको सृष्टि गर्ने आदेश दिएका थिए। पहिले देवता र असुरको सृष्टि गरियो। दक्ष प्रजापति वीरणीका अक्षिणी नाम भएकी कन्या थिइन्। ती अक्षिणीको घरबाट दक्ष प्रजापतिले 60 कन्याहरू उत्पन्न भए। यो दक्ष प्रजापतिको दोस्रो जन्मको कथा हो। अब उनले प्रचेतसाहरूको पुत्रको रूपमा जन्म लिएका थिए। उनी पहिलो जन्ममा ब्रह्माका पुत्र थिए र यिनको 24 कन्याहरू थिए। यसमा द्वितीय जन्मको सन्दर्भमा यिनका 60 कन्याहरू भएको बताइएको छ। यी कन्याहरूमध्ये दक्षले धर्मलाई 10 कन्या, कश्यपलाई 13 कन्या, चन्द्रमालाई 27 कन्या, अरिष्टनेमीलाई कन्या, बहुपुत्र ऋषिलाई 2 कन्या, बुद्धिमान कृष्णाश्वलाई 2 कन्या तथा अङ्गिरालाई 2 कन्या दिएका थिए। साध्या विश्वाद संकल्पा मुहूर्ता च ह्यरुन्धति मरुत्वती वसुर्भानुर्लम्बा जामिति द्वादश धर्मस्य पत्नयस्तेता तासां सन्ततिरुच्यते। साध्या भवो स्वाध्यायां विश्वायां विश्वदेवता संकल्पायास्तु संकल्पो मुहूर्तातो मुहूर्तजा आरुन्धतास्तो रुन्धतां मरुतत्तां मरुतत वसोस्तु प्रसव प्रोतं भानोस्ते भानव स्मृता लम्बायां घोषणा मानो नागवीथि तुजामिजा। ती दक्षका 60 कन्याहरूमध्ये साध्या विश्व संकल्प मुहूर्त अरुन्धती मरुत्वती वासु भानु लम्बा र ज्यामी यी 10 जना धर्मराजाका पत्नी हुन्। अब यिनीहरूको वंशको विषयमा बताउँछु। यी धर्मका पत्नीहरूमध्ये साध्याको घरबाट साध्याहरू, विश्वको घरबाट विश्वदेवहरू, संकल्पको घरबाट संकल्प, मुहूर्तको घरबाट मुहूर्त देवताहरू, अरुन्धतीको घरबाट अरुन्धतहरू। पुराणको अन्तर अनुसार यसको अर्थ पार्थिव प्राणी समूह हो। वसुको घरबाट वसुहरू, भानुको घरबाट भानु देवताहरू, लम्बाको घरबाट घोष देवताहरू र जामीको घरबाट नागविधि उत्पन्न भए। ज्योतिष मन्त्र त्रयो देवा व्यापक सर्वतो दिशं वसवस्ते समाख्यात सर्वे भूत हितैषिण।
आपो नलश्च सोमश्च ध्रुवश्चैव नीलो नल प्रत्युषश्च प्रभासश्च वसवटो प्रकीर्तित। ध्रुवस्य पुत्रकालस्य सर्वलोकभयङ्कर विश्वकर्मा प्रभासस्य धर्मस्यैषा तु सन्तति। यी तीनवटा देवतालाई ज्योति सम्पन्न र सबै दिशामा व्याप्त बनाए बताइएको छ। वसुहरू सबै लोकका लागि कल्याणदायक हुन्छन्। आठवटा वसुहरूको नाम आप, नल, सोम, ध्रुव, अनिल, अनल, प्रत्युष र प्रभास हो। यसै गरी वैतण्ड, श्रम, शान्त र ध्वनि आप नाम भएका वसुका पुत्र हुन्। यसरी नै नल र उनकी पत्नी मनोहराका पुत्रका रूपमा द्रविण, हुत, व्याभ, शिशिर, प्राण तथा वरुण उत्पन्न भए। यसै गरी सोमको पुत्र रत्नका रूपमा वर्चाको जन्म भयो भने वर्चाको पुत्र रत्नका रूपमा वर्चस्वी अर्थात् कान्तिमान उत्पन्न भए। यसरी नै ध्रुवको पुत्र सबैका लागि डरलाग्दा काला हुन् भने प्रभासका पुत्र विश्वकर्मा हुन्। यसरी धर्मराजको वंशको विषयमा बताइएको छ। अदिति च दिति चैव धनुरित्य परामाता अरिष्टा सुरसा प्रोता स्वदा सुरवीरेव च विनता च तथा ताम्रा कद्रु कोदवसातिरा मुनेश्च पत्नये श्वेता कश्यपस्य द्विजोत्तमा अंशुर्धाता भगत्वष्टा मित्रोत वरुणोर्यमा विवस्वान् सविता पुंसा अंशुमान् विष्णुरेव च। तुषिता नाम ते पूर्व चाक्षुषा शान्तरे मनो आदित्यादिते पुत्र प्रोता वैवस्वतन्तरे पुत्रद्वयं दिति सुते कश्यपान् मुनिपुङ्गवा हिरण्यकश्यपोतेकं हिरण्याच मनन्तरं हिरण्यकशिपोर्योऽसौ ब्रह्मणो वरदर्पित सग्राध्य देवता सर्वा तेन दैत्येन बाधिता ब्राह्मणं शरणं गत्वा प्रोचो प्राञ्जलसुरा। यसै गरी दक्षका अदिति, दिति, दनु, अरिष्टा, सुरसा, स्वधा, सुरभि, विनता, ताम्रा, क्रदो, क्रोधवसा र इरा नाम भएका कन्या कश्यप मुनिका पत्नीहरू हुन्। अंशुदाता भग त्वष्टा मित्रा वरुण अर्यमा विवस्वान सविता पूषा अंशुमान तथा विष्णु चाक्षुष नाम भएको मन्वन्तरका तुषित नाम भएका देवता थिए। तिनीहरू नै वैवस्वत मन्वन्तरका अदिति पुत्र भएर आदित्यको नामले प्रख्यात थिए। दिति तथा महर्षि कश्यपका सन्तानको रूपमा हिरण्यकश्यप र हिरण्याक्ष नाम भएका दुईटा पुत्र उत्पन्न भए। ब्रह्माद्वारा वरदान पाएकाले अत्यन्तै घमण्डी भएको हिरण्यकश्यपले इन्द्र लगायतका देवताहरूलाई ज्यादै पीडित बनायो। यसरी अति पीडित भएका देवताहरूले ब्रह्माको शरणमा गएर हात जोड्दै भन्न थाले। देवाउचु देवदेव जगन्नाथ चतुर्भुज सुरोत्तम हिरण्यकेन दैत्येन शस्त्रास्त्रै सुदिता वयम् दाराश्चापहुतास्त्रेत वज्रादीन्यायुधानि च त्रायस्वान् मानवय तत्र शरणं नान्यदस्ति न। एवं सूर्य निगदितं श्रुत्वा चैव पितामह देवयदौ तूर्ण यत्र ते विष्णुरव्ययं सस्तोय विविधै स्तोत्र रबिरबिते कमलासन। देवताहरूले भने, हे देवदेव अगन्नाथ, हे देवताहरू मध्ये श्रेष्ठ चार मुख सम्पन्न ब्रह्मा हिरण्यकश्यप दैत्यले आफ्ना अस्त्र र शस्त्र प्रयोग गरेर हाम्रो विनाश गरिरहेको छ, जसले हाम्रा पत्नीहरू र वज्र लगायतका अस्त्रहरू खोसेर लग्यो। यसैले हामी अति भयभीत भएकाहरूको रक्षा गर्नु। तपाईँ बाहेक हामीलाई शरण दिने अरू कोही छैन। यस प्रकारका कुरा सुनिसकेपछि भगवान ब्रह्मा देवताहरू सहित अविनाशी परमात्मा श्री विष्णुका नजिकमा गए। यसपछि ब्रह्माले विभिन्न स्तोत्रद्वारा स्तुति गर्दै परमात्मा श्री विष्णुसँग भने, ब्रह्मवाच हिरण्यकश्यपुर्देव मद्वरेणाति गर्भित बाधते सकलान् देवा मुनिन् निर्धुत कल्मषान् यत्तं मनिषति क्षिप्रं न तं पश्यामि माधव तमेव हत्वा तस्यैव मत्ता भयमुपागत हन्तुमर्हसि तं शीघ्र देवानां कार्यसिद्धये श्रुत्वा नारायणो वाक्यमिरितं त्रिदिवौकसाम् नरस्यर्धतनु कृत्वा सिंहस्यर्धतनुं तथा नृसिंहरूप भगवान् हिरण्यकश्यपपुरे आविर्बभूव भगवान् देवो नारायण प्रभो मुञ्चान् नादं महाघोरमसुराणां भयङ्करम्।
ब्रह्माले भने, हे देव, मद्वारा वरदान पाएकाले अत्यन्तै घमण्डी भएको हिरण्यकश्यपले सबै देवता तथा निष्पाप मुनिहरूलाई अत्यन्तै पीडित बनाइरहेको हो। हे माधव, तपाई बाहेक यस प्रकारको कोही पनि देखिएको छैन जसले चाँडै हिरण्यकश्यपको वध गर्न सकोस्। यही विश्लेषण गरेर हामी तपाईँको शरणमा आएका हौँ। यसकारण देवताहरूको कार्यसिद्धि गरिदिनका लागि तपाईँले त्यसको तत्कालै वध गरिदिनुहोस्। यो हिरण्यकश्यपबाट अति पीडित भएको देवताहरूको यस प्रकारको कुरा सुनिसकेपछि भगवान श्री नारायण आधा मनुष्यको तथा आधा सिंहको स्वरूप धारण गर्दै नृसिंह स्वरूप भएर हिरण्यकश्यपको नगरमा प्रकट हुनुभयो। त्यसपछि उहाँले असुरहरूलाई अत्यन्तै भयभीत बनाउने अति डरलाग्दो शब्द निकाल्न आरम्भ गर्नुभयो। हिरण्यकश्यपुरतिष्ठा नर नृसिंह मतिभीषणं वधाय प्रेषयामास प्रह्लादादीन्महासुरान्। प्रह्लादश्चानुल्लादश्च समाल्लोल्लाद एव च हिरण्यकश्यपो पुत्र सत्वार प्रजितौजस। नरसिंहेन ते साधो युयुधुर्दानव तथा प्रह्लाद प्रायणोद ब्रह्ममत्रं तं नरकेसरी। वैष्णवास्त्र मनोल्लाद कौमारं च तथा पर प्रायणोद ग्रादाग्नेयं तथा चान्यमासुर। चातर्य त्राणि सम्प्राप्य भगवन्तं नृकेसरीं बभूवुस्तानि भग्नानि यथा वज्राहता द्रुप। हिरण्यकश्यपले यस प्रकारको ज्यादै डरलाग्दो नृसिंह स्वरूप देखेपछि त्यसको वध गर्नका लागि प्रहलाद लगायतका असुरहरूलाई पठायो। त्यो समूह प्रहलाद, अनुल्लाद र लाद नाम भएका प्रख्यात वीर रहेका थिए। ती दैत्यहरूले नरसिंहसँग युद्ध गर्न थाले। यसरी युद्ध गर्ने सिलसिलामा नृसिंहमाथि प्रहलादले ब्रह्मास्त्र, अनुल्लादले वैष्णवास्त्र, समलादले कौमारास्त्र तथा लादले आग्नेयास्त्रको प्रयोग गरे तथा अन्यमा असुरहरूले पनि आफ्नो अस्त्र प्रहार गरे। तर ती कुनै पनि अस्त्रले भगवानको शरीरमा छुनसम्म पनि सकेनन्। भगवानको अङ्गलाई स्पर्श गर्ने बित्तिकै ती अस्त्रहरू वज्रद्वारा लतालिङ्ग भएर रुखको जस्तै क्षत विक्षत हुन्थे। गृहीत्वा चतुरः पुत्रा हस्ताभ्यां नरकेसरी चिक्षेप गगनात् भुवो गृहीतैवं पुनः पुनः। एवं तान् व्यथिता दृष्ट्वा हिरण्यकश्यपो स्वयं जाज्वल्यमान कोपेन ययौ यत्र नृकेसरी। विनिवृत्तोऽथ संग्रामात् प्रह्लादो दैत्यराट् तत ज्ञात्वा तु भगवद्भावं नृसिंहस्यामितौजस। ध्यात्वा नारायणं देव वारायामास दानवान्। एष नारायणो योगी परमात्मा सनातन ध्यातव्यो न तु योद्धव्यो भवद्भिरिति निश्चितम्। पुत्रोदित मनादित हिरण्यकश्यपो पुनः युधे हरिणा सार्ध यावद् वर्षशतत्रयम्। अब विश्वात्मको विष्णु क्रोध संरक्तलोचन नखेर विदारयामास हिरण्यकश्यपं तदा। त्यसपछि मनुष्य र सिंहको स्वरूपको धारण गर्नुभएको श्री विष्णुले हिरण्यकश्यपका चारवटै पुत्रलाई उचालेर आकाशबाट पृथ्वीमा फ्याँक्न थाल्नुभयो। यसकारण आफ्ना पुत्रहरू पीडित भएको देखेपछि हिरण्यकश्यपु रिसको वेगले दनदनी बलेको आगो जस्तै हुँदै भगवानसँग युद्ध गर्न थाल्यो। त्यसपछि दैत्यहरूमध्ये उत्तम प्रहलाद अतुलनीय तेजस्वी नरसिंह परब्रह्म परमात्मा नारायण हुनुभएको अनुभूति गर्दै युद्धबाट पलायमान अर्थात् तटस्थ भए तथा अन्य असुरहरू पनि युद्ध गर्नबाट रोक्ने प्रयास गर्दै उनले भने, उहाँ सनातन परमात्मा योगी श्री नारायण हुनुहुन्छ, यसैले उहाँको ध्यान गर्नुपर्छ। यसकारण तिमीहरूले जस्तोसुकै अवस्थामा पनि उहाँसँग युद्ध गर्नु हुँदैन वा नगर। आफ्नो पुत्रले यसरी पटक पटक अनुरोध गर्दा पनि हिरण्यकश्यपले यो कुरा मानेनन् र परब्रह्म परमात्मा श्री विष्णुसँग 300 वर्षसम्म निरन्तर युद्ध गरिरह्यो। त्यसपछि विश्वरूप विष्णुका आँखा रिसले रातारात भएर उहाँले हिरण्यकश्यपलाई नङ्ग्राले चिरिदिनुभयो। यसरी श्री ब्रह्मपुराण अन्तर्गतको श्री सूर्य पुराणमा देवता र असुर लगायतको सृष्टिको कथा भएको अध्याय 28 पूर्ण भयो। अध्याय 29 हिरण्याक्षको वध भएको प्रसङ्ग।
सुत उवाच हते हिरण्यकशिप प्रह्लादौ दैत्य सत्तम हिरण्याक्षं महाबाहो राज्ये समभियोजयत्। सोऽपि देवान् रणो जित्वा स्वर्गात् वै पलायिता। हिरण्याक्षो महादेवं तपसा साध्यतान्तकं देवी पुत्रं महाबाहो सर्वामरनिषूदनं हिरण्याक्ष भयाद्देव शार्गिणं शरणं गता। सुतले भने, यसरी हिरण्यकश्यपको वध भइसकेपछि त्यसका पुत्र दैत्यहरूमध्ये सर्वोत्कृष्ट प्रहलादले अति पराक्रमी हिरण्याक्षको राज्याभिषेक गरे। हिरण्याक्षले पनि युद्धमा देवताहरूलाई पराजित गर्यो र ती पराजित भएका देवताहरू देवलोक छाडेर भागे। यसपछि हिरण्याक्षले तपस्याका माध्यमद्वारा महादेवको कठिन आराधना गरेर सबै देवताको हत्या गर्ने सामर्थ्य भएको पराक्रमी पुत्र प्राप्त गर्यो। त्यसपछि त्यो हिरण्याक्षबाट अति भयभीत भएका देवताहरू शार्ङ्ग नाम भएको धनुष धारण गर्नुहुने परब्रह्म परमात्मा श्री विष्णुको शरणमा गए। दृष्ट्वा त भगवान देवान् हिरण्याक्ष वधाय वै वाराहं रूपमाताय हिरण्याक्षो निषूदित। हते तस्मिन् हिरण्याक्षो प्रह्लादो वैष्णवाग्रणी त्यक्ता तु तामसी वृत्ति स्वकीयं राज्यमास्थित। तदा कदाचित् देवानां माया मोहितं भवेत् कञ्चन ब्राह्मणं दृष्ट्वा कृशाङ्गं गृहमागतम्। अवज्ञामकरोद् दैत्य सप्तस्तेनाग्रजन्मना बलं यस्य समाश्रित दैत्य मामव मन्यसे। भौतिर्विनश्यतो क्षिप्रं तव देवे जनार्दने इति सत्त्वा यो विप्र स्वाश्रमं मुनिपुङ्गवा। यसरी देवताहरू आफ्नो शरणमा आएको देखेपछि परब्रह्म परमात्मा श्री विष्णुले हिरण्याक्षको वध गर्नका लागि वराह स्वरूप धारण गर्नुभयो र त्यसको वध गरिदिनु भयो। यस प्रकार हिरण्याक्षको वध भइसकेपछि सर्वोत्तम वैष्णव प्रहलाद तामसी वृत्ति पूर्ण रूपमा परित्याग गरेर आफ्नो राज्यमा बसे। त्यसपछि कुनै समयमा ती दैवी मायाद्वारा मोहका फन्दामा परे। त्यसको प्रसङ्ग यस प्रकारको छ। अति पातलो शरीर भएका एउटा ब्राह्मण प्रहलादको घरमा आए, तर उनले ती ब्राह्मणको अवहेलना गरे। त्यो अवहेलनाका कारण अति रिसाएका ब्राह्मणले प्रहलादलाई श्राप दिँदै भने, हे दैत्य, जसको बलमा आधारित भएर घमण्डका कारणले तिमीले मेरो अवहेलना गरेका छौ, उहाँ परब्रह्म परमात्मा जनार्दनमा रहेको तिम्रो भौति यथार्थ रूपमा नष्ट हुनेछ। हे श्रेष्ठ मुनिहरू, यस प्रकारको श्राप दिएपछि ब्राह्मण आफ्नो आश्रममा गए। अथ दैत्यपतिर्युद्धमकरोद् विष्णुना सह पितुर्वध मनुस्मृत दैव देवाश्चान्य विनिर्जिता अनुग्रहात् भगवत पूर्वस्मात् दैत्यराट् पुनः त्यक्ता मायामयं सर्वश्राङ्गिणं शरणं ययो। त्यसपछि यो श्रापका प्रभावले प्रहलाद आफ्नो पिताको वध भएको श्रवण गर्दै भगवान श्री विष्णुसँग युद्ध गर्ने अभिलाषा राखेर उहाँको नजिकमा गए। यसरी युद्धमा उनले अन्य देवताहरूलाई पराजित गरे। भगवान श्री विष्णुको पहिलेको अनुकम्पा फेरि प्राप्त गरेर पछि प्रहलाद समग्र मायामय विचार परित्याग गरेर श्री विष्णुको शरणमा परे। अभिषिञ्चान्धकं राज्ये योगयुतो भवत् स्वयं अथ देव महादेव शरणं सर्वदेहिनां केनापि हेतुना मिच्छा मकरोत् ब्राह्मणैः स संस्थाप्य मन्दरे देवीं गिरिजां गिरिजापति स नारायण कान्देवा करोत् पार्श्वगाश्चिव त्रिरूपधारिणी देवा सेवन्ते पार्वतीं तदा संस्थाप्य नन्दी प्रमुखा न संख्यातान् गणेश्वरान् भैरवं च समादित्य नन्दिनं द्वारदेशत। यसपछि प्रहलादले हिरण्याक्षको पुत्र अन्धकारसुरलाई राज्याभिषेक गरिदिएर राजगद्दीमा राखी आफू एकाग्रतापूर्वक योगमा लागे। त्यसपछि सबै प्रकारको शरीर धारण गर्नुहुने अथवा सबै प्राणीलाई शरण दिन सक्ने देवादेव महादेव कुनै कारणले गर्दा ब्राह्मणहरूसँग सम्मिलित भएर भिक्षा माग्ने कार्यमा लाग्नुभयो। त्यस समयमा उहाँले देवी पार्वतीलाई मन्दराचल पर्वतमा विराजमान गराउनु भएको थियो तथा नारायण लगायतका देवताहरूलाई देवीको नजिकमा बस्ने व्यवस्था मिलाउनु भएको थियो। त्यसपछि नारायण लगायत सबै देवता त्रिको स्वरूप धारण गरेर देवी पार्वतीको सेवामा एकाग्रपूर्वक लागे। त्यसपछि पार्वतीका पति शिवले नन्दी प्रमुख असंख्य गणपति तथा भैरवलाई ढोकामा बसेर त्यहाँको सुरक्षा गर्ने आदेश दिनुभयो।
यतस्मिन्नन्तरे प्राप्तो मन्दरं चान्धकासुर आहार्तु काम सर्वाणि तं दृष्ट्वा कालभैरव ताडयामास शूलेन पपात भुवि मूर्छित। पुनरुत्थाय वेगेन गदामादाय दैत्यराट् भैरवं ताडयामास तथा चान्यान् गणेश्वरान् दृष्ट्वा तदद्भुतं युद्धं विष्णुर्दानववर्धन। असृजच्छौतयो दिव्या ताभिर्दैत्य पराजितः। ततो वधाय भगवान् रुद्रो मन्दर पर्वतं प्राप्तो यत्र स्थिता देवी देवेश गणेश्वरै दृष्ट्वा विश्वेश्वरं देवी शीघ्रं परमया मुदा। ननाम शिरसा भवत्या चतुश्चरणा पङ्कजं प्रणाम्य दण्डवद् विष्णुर्यद्वृत्तं तन्न वेदयते। यसै समयमा अन्धकासुर भवानीको अपहरण गर्ने अभिलाषा लिएर मन्दराचल पर्वतमा आयो। त्यो आएको देखेपछि कालभैरवले त्यसमाथि त्रिशूल प्रहार गरेर जसको प्रभावले अन्धकासुर मूर्छित भएर पृथ्वीमा लड्यो। त्यसपछि त्यो दैत्यराज अन्धकासुर फेरि हातमा गदा लिएर जुरुक्क उठ्यो र भैरव तथा अन्य गणपतिमाथि प्रहार गर्यो। दानवहरूका विनाशकर्ता श्री विष्णुले यस प्रकारको आश्चर्यजनक युद्ध भइरहेको देखेपछि तत्कालै सबै शक्तिहरूको सृष्टि गर्नुभयो र तिनीहरूबाट अन्धकासुर पराजित भयो। त्यसपछि भगवान रुद्र देवी पार्वती देवताहरू तथा गणका अधिपतिहरू सहित देवी पार्वती रहेको मन्दराचल पर्वतमा अन्धकासुरको वध गर्नका लागि आउनुभयो। देवीले विश्वेश्वरलाई देखेपछि शीघ्रतापूर्वक अत्यन्तै आनन्दित हुँदै पृथ्वीमा आफ्नो शिर राखेर भक्तिभाव सहित पतिका चरण कमलहरूमा प्रणाम गर्नुभयो। त्यसपछि विष्णुले पनि दण्डवत प्रणाम गरेर त्यहाँ भएको घटनाका विषयमा उहाँलाई यथार्थ रूपमा बताउनुभयो। श्रुत्वा तद् विस्मितो भूत्वा देव्या सबरासने उपविष्टिस्तथा सर्वे देवा प्राञ्जलय स्थिता। अथास्मिन्नन्तरे प्राप्तो हिरण्यनयनात्मभो युदेश सुरै सार्धो मातृभिश्च गणैश तेने तेनिता देवा शक्राद्य स मातृभिः युद्धं तद्भूतं दृष्ट्वा श्राङ्गी शङ्करमा ब्रवीत्। यस प्रकारको अवस्था सृजना भएको कुरा सुनेपछि भगवान शिव आश्चर्यचकित हुँदै देवी सहित उत्तम आसनमा बस्नुभयो भने देवताहरू हात जोडेर उहाँको अगाडि उभिए। त्यसै समयमा हिरण्याक्षको पुत्र अन्धकासुर त्यहाँ आयो र देवताहरू मातृगण तथा प्रमथगणहरूसँग युद्ध गर्न थाल्यो। यो युद्धमा त्यो अन्धकासुरबाट इन्द्र लगायतको देवता र मातृगण सबै पराजित भए। यो आश्चर्यजनक युद्ध देखेपछि श्री विष्णु भगवान शिवसँग यसो भन्नुभयो, यथासौ हन्यते दैत्य तथोपायं कुरु प्रभो। एवं हरेर्वचनं श्रुत्वा शङ्कर कालभैरवं वधाय प्रेषयामास दैत्येन्द्रस्य बलीयस। ततः स भैरव शम्भो शिवस्याज्ञां विधाय च आदाय सहसा शूलं यो दैत्यस्य शङ्करं शूलाग्रेण विद्य ननर्त स्वात्मलीलया शूलाग्रे थापितं दैत्ये ब्रह्माद्या मुनय तदा अस्तुवन् विविधे स्तोत्रैरिष्टो लोक तदा भवत्। हे प्रभु, कुनै यस्तो उपाय गर्नुहोस् जसबाट यस दैत्यको विनाश होस्। भगवान शिवले विष्णुको यस प्रकारको कुरा सुनिसकेपछि त्यो अत्यधिक बलवान दैत्यराजको वध गर्नका लागि कालभैरवलाई पठाउनु भयो। उनी शिवको आज्ञा पालन गर्ने सिलसिलामा हातमा त्रिशूल लिएर अन्धकासुरसँग युद्ध गर्नका लागि प्रस्थान गरे। त्यसपछि अन्धकासुरलाई त्रिशूलले रोपेर कालभैरव आत्मीय लीला गर्दै नृत्य गर्न थाले तथा अन्य सबै आनन्दित भएर हेर्न थाले। अर्थात् त्यस समयमा सबैको चित्त आनन्दित भयो। अन्धकोवाच नमामि मूर्धा भगवन् तमेकं समाहितायं विदुरी सततं पुरातनं पुण्यमनन्तरूपं कालं कवियोग वियोग हेतुं द्रष्टा करालं दिवि नृत्यमानं हुताशवक्त्रं जलधर्करूपं सहस्रपादाक्षिशिरोभियुतं भवन्तमेकं प्रणमामि रुद्रम्। जयादिदेवामरपूजिताङ्घ्रिं विभागहीनामत मलतत्त्वरूपं त्वमग्निरेको बहुधा विभज्यसे बाध्यादिभेदैरखिलात्मरूप। त्यसपछि अन्धकासुरले स्तुति गर्ने सिलसिलामा भन्यो, एकाग्रतापूर्वक ध्यान गर्दा जसबाट परब्रह्म परमात्मा तत्त्व स्वरूपको ज्ञान हुन्छ, उहाँ पुरातन पुण्यमय आनन्द स्वरूप हुनु। योग र वियोगका आदि कारण कवि कालरूप आदित्य भगवानलाई भूमिमा लत्रिएको शिरद्वारा प्रणाम गर्दछु। आकाशमा नृत्यमा तल्लीन रहने आगो उगेल्ने मुख भएका प्रज्वलित सूर्य जस्तै स्वरूप सम्पन्न, हजार चरणयुक्त, हजार आँखा सम्पन्न, हजार शिर भएका, अत्यन्तै डरलाग्दा तारा भएका रुद्र स्वरूप तपाईलाई प्रणाम छ। हे देवताद्वारा पूजा गरिने पाउरूपी कमल भएका परब्रह्म परमात्मा तपाईको जय हो। तपाईको निर्मल तत्त्व स्वरूप विभाग रहित भए तापनि जसरी एउटै अग्नि पहिलो दोस्रा लगायतका विभागहरूमा विभाजित छ, त्यसै गरी समग्र संसारका आत्मारूपी तपाई पनि विभाजित हुनुभएको छ। त्वामेकमाव पुरुषं पुराणमादित्य वर्ण तमसा पुरस्ता त्वं पश्यासिदं परिपास्य जत्रं त्वमन्तको योगगणाभिजुष्टो एकान्तरात्मा बहुधा निविष्टो देहेषु देहादि विशेषेण त्वमात्मत्वं परमार्थ शब्दं भवन्तमावो शिवमेककेचि त्वमक्षरं ब्रह्म परं पवित्रमानन्दरूपं प्रणवाभिधानं त्वमीश्वरं वेदविदो वदन्ति स्वयंभुवो शेष विशेषेण। ज्ञानीहरूले तपाईलाई तेजोमय तमभन्दा अतीत एकमात्र पुराण पुरुष भन्दछन्। यो समग्र जगतका सृष्टिकर्ता तपाई नै हुनुहुन्छ भने यसको निरन्तर रक्षा गर्ने र संहारकर्ता पनि हुनुहुन्छ। योगीहरू सधैँ एकाग्रतापूर्वक तपाईकै सेवामा लागिरहन्छन्। यसै गरी तपाई नै अनेकौं शरीरमा विराजमान हुने एउटै अन्तरात्मा हुनुहुन्छ। तपाईमा कुनै एकमात्र शरीरको विषय धर्म रहेको छैन। परमात्माको अभिन्न चिन्तन रूपी पदबाट सम्बोधन गरिने आत्मतत्त्व स्वरूपी तपाईलाई कसैले शिव नामले सम्बोधन गर्दछन्। तपाई पवित्र आनन्द स्वरूप अविनाशी परब्रह्म परमात्मा हुनुहुन्छ। तपाईलाई प्रणव भनिन्छ। वेदका ज्ञाताहरूले तपाईलाई नै स्वयम्भुव अशेष विशेष रहित परमात्मा बताएका छन्। त्वमिन्द्र रूपो वर्णो निरूपो हंस प्रणो मृत्यु रन्नादियज्ञ प्रजापतिर्भगवान् एकरूपो नीलाग्रीव तुयसे वेदविद्भि नारायण तं जगता मनादि पितामह तं प्रपितामह वेदान्त गुह्योपनिषत्सु गीत सदाशिव तं परमेश्वरोऽसि। नमः परस्तात् तमस परस्मै परात्मने पञ्च परान्तराय त्रिमूर्ततीताय निरञ्जनाय सहस्रशक्त्यासन संस्थिताय। हे परब्रह्म परमात्मा नीलकण्ठ, तपाई एकमात्र हुनुभए तापनि वेदका ज्ञाताहरूले तपाईलाई इन्द्र, अग्नि, वरुण, हंस, प्राण, मृत्यु, अन्न परमेश्वर तथा भगवान प्रजापतिका रूपमा स्तुति गर्दछन्। तपाई नै यो समग्र जगत अनादि नारायण हुनुहुन्छ। यसै गरी तपाई नै पितामह ब्रह्मा र तपाई नै प्रपितामह अर्थात् ब्रह्माको पिता हुनुहुन्छ। तपाई नै वेदान्तको गोपनीय रहस्य उपनिषद बताइएको परमात्मा सदाशिव पनि हुनुहुन्छ। तपाईलाई परभन्दा पनि पर, तमभन्दा यथार्थ रूपमा अलग परमात्मा पञ्चपरान्तर औम नाद बिन्दु यो पाँचवटा अंशरूपी भएका कारण प्रणवलाई पञ्चपर भनिन्छ। यसका विषयमा शिवपुराण लगायतमा प्रामाणिक रूपमा बताइएको छ। पञ्चपरान्त प्रणव, प्रणव बोध प्रणव सार ओम नमः शिवायलाई पनि पञ्च भनिन्छ। तीन मूर्ति सम्पन्न अतीत निराकार परमेश्वर हजारौं सौतीको आसनमा विराजमान भएका तपाईलाई नमस्कार छ। त्रिमूर्तये अनन्त परात्ममूर्तये जगन्निवासाय जगन्मयाय नमो ललाटर पितलोचनाय नमो जनानां हृदि संस्थिताय फणीन्द्रहाराय नमस्तु तुभ्यं मुनीन्द्र सिद्धार्चित पादपद्म ऐश्वर्य धर्मासन संस्थिताय नमो परन्ताय भवोद्भवाय सहस्रचन्द्रार्क समूहमूर्तये नमो निचन्द्रार्क त्रिलोचनाय नमस्तु सोमाय न मध्यमाय नमस्तु देवाय हिरण्यभावे नमोति गुह्याय ग्वन्तराय वेदान्त विज्ञान विनिश्चिताय त्रिकालहीना मलधाम धाम्ने नमो महोसाय नमः शिवाय। तपाई तीन मूर्ति अनेकौं मूर्ति परमात्मा मूर्ति हुनुहुन्छ। तपाई संसारको स्थिति स्वरूप र जगतमय हुनुहुन्छ। तपाई निधारमा आँखा सम्पन्न तथा समग्र प्राणीको हृदयमा अवस्थित हुनुहुन्छ। तपाईलाई नमस्कार छ। हे मुनि तथा सिद्धद्वारा आराधना वा पूजा गरिने पाउरूपी कमल भएका तपाई सर्पको अति उत्तम माला लगाउने ऐश्वर्य सम्पन्न धर्मरूपी आसनमा विराजमान हुने परभन्दा पनि परको अर्थात् जसदेखि पर अर्को रहँदैन भवोद्भवलाई नमस्कार छ। हे सोम, हे अयन मध्यम, जसलाई प्राप्त गर्ने मार्गमा माया अत्यधिक रूपमा अवस्थित भएको छ, तपाई नै हजारौं चन्द्रमा र सूर्य समूह स्वरूपी हुनुहुन्छ। चन्द्र, सूर्य र अग्नि स्वरूपी आँखा सम्पन्न र सुनौलो हात सम्पन्न तपाईलाई नमस्कार छ। अति गोपनीय परमात्मा वेदान्तको ज्ञानद्वारा निर्णय गर्न सकिने पवित्र निलो तेज सम्पन्न महेश्वर शिवलाई नमस्कार छ। स्तवेनानेन भगवान प्रीतो भूत्वा भैरव अवरोह्य च शूलाग्रादुवाच परमेश्वर। त्वयाहं स्तोत्रवरेण तोषितो दैत्यपुङ्गव कृतोऽस्मि तव दास्यासि गणपत्यामि दुर्लभम्। नन्दीश्वर सवो वत्स भृङ्गी नाम गणो भव एव लब्धवरो दैत्य कोटि सूर्य समप्रभ। नीलकण्ठ नेत्रश्च वृषकेतुर्जटाधर तं तुष्टा देवता सर्वा हर्ष निर्भर मानस। भगवान परमेश्वर भैरव यस प्रकारको तुतिबाट प्रसन्न हुनु भएपछि उहाँले आफ्नो त्रिशूलको टुप्पोमा अड्किएको अन्धकासुरलाई तल ओह्रालिदिएर भन्नुभयो, हे श्रेष्ठ दैत्य, तिमीले गरेको तुतिबाट म ज्यादै प्रसन्न र आनन्दित भएँ। त्यसैले तिमीलाई अति दुर्लभ गाणपत्य गणेशलाई इष्टदेव मान्ने सम्प्रदाय पद प्रदान गर्छु। हे वत्स, भृङ्गीका नामले प्रसिद्ध भएर नन्दीश्वर जस्तै मेरो सेवक हुनेछौ। यस प्रकारको वर पाएपछि ती श्रेष्ठ दैत्य अन्धकासुरले कोटि सूर्य जस्तै प्रकाशमय नीलकण्ठ तीन आँखा सम्पन्न वृषध्वज तथा जटाधारी स्वरूप प्राप्त गर्यो। तथा देवताहरूले भैरवका नजिकमा गणका रूपमा त्यो दैत्य उभिएको देखेर हर्ष व्यक्त गरे। तुष्टुभुर्गणराजं च भैरवस्यं समीपगम् अत शम्भो समीपस्था देवीं विश्वेश्वरीं शिवां संस्तूय सर्वावेन शरणागतवत्सलां पुत्रत्वे जगृहे दैत्यं प्रीतेन मनसा शिवा। ततोऽनुज्ञामहेशस्य लब्धासौ कालभैरव मातृभिः स विश्वात्मा पाताले स्वपुरौ ययो विष्णुर्भगवती मूर्तिर्यत्रार्थे तामसी पर। त्यसपछि गणरूपी अर्थात् भृङ्गीको स्वरूप धारण गरेको अन्धकासुरले ज्यादै एकाग्रतापूर्वक शिवको बगलमा बस्नुभएकी आफ्नो शरणमा परेका भक्तको उद्धार गरिदिने देवी पार्वतीको स्तुति गर्यो। त्यसद्वारा गरिएको स्तुतिबाट प्रसन्न भएकी देवी पार्वतीले त्यो अन्धकासुरलाई पुत्रका रूपमा स्वीकार गर्नुभयो। त्यसपछि कालभैरव महेश्वरको आज्ञा लिएर मातृहरूसँग पाताल लोकमा रहेको आफ्नो नगरमा गए, जहाँ भगवान श्री विष्णुको तामसी रूप नृसिंह रूप अवस्थित भयो। अथ तां भैरवो दृष्ट्वा मुदा तां परिसस्वजे एकैक मूर्तिरभवत्तयोर्भैरवसाङ्गिणो। कालाग्नि भैरवो योऽसौ स एव नृहरि स्वयं भगवान् हरिर्योऽसौ स एव किल भैरव नृहरे पूजनान्नूनं प्रीतो भवति भैरव। पूजनात् भैरव वयस्यैव नृहरि पूजितो भवेत्। ये पश्यन्ति तयोर्वेदं माया मोहिता जना निरयते विपच्यते यावादा भूत सम्प्लवम्। भैरवले त्यो मूर्तिलाई देखेपछि त्यसलाई आनन्दपूर्वक अङ्कमाल गरेर त्यसै समयमा भैरव नृसिंह एउटै मूर्तिमा समायोजित भए। किनकि जुन कालाग्नि भैरव हुन् तिनै नृसिंह हुन्। त्यसैले नृसिंहको पूजा गर्दा भैरव र भैरवको पूजा गर्दा नृसिंह सन्तुष्ट हुन्छन्। जुन मायाको मोहमा परेको अविवेकीले भैरव र नृसिंहमा भेद भएको अनुभूति गर्दछ वा सम्झन्छ त्यो प्रलयसम्म नरक पर्दछ। तस्मात् पूज्यं सदा मूर्ति रुद्रनारायणात्मिका प्रीतभूता भगवती भगवत्य ज्ञानहारिणी। एवं संक्षेपतः प्रोतो मयान्धक वधोदिजा प्रादुर्भावो भैरवस्य तस्य चैव पराक्रम। इमं य पठते ध्यायं महादेवस्य सन्निधौ सर्वपाप विनिर्मुक्त श्रीवस्यानुचरो भवेत्।
यसकारण रुद्रनारायण स्वरूपी भगवान मूर्तिको पूजा अनिवार्य रूपमा गर्नुपर्छ। उहाँले प्रसन्न भएर अज्ञानको विनाश गरिदिनुहुन्छ। हे श्रेष्ठ ब्राह्मणहरू हो, यसरी मैले अन्धकासुरको वध, भैरवको प्रादुर्भाव तथा उहाँको पराक्रमको विषयमा संक्षेप बताइदिए। जुन मनुष्यले महादेवको नजिकमा बसेर यस अध्यायमा पाठ गर्दछ त्यसले सबै किसिमको पापबाट मुक्त भएर शिवको सेवक हुने अवसर प्राप्त गर्दछ। यसरी श्री ब्रह्मपुराण अन्तर्गतको श्री सूर्य पुराणमा हिरण्याक्षको वधको प्रसङ्ग भएको अध्याय 29 पूर्ण भयो। ओम पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यो स्वस्थानीको समय भएको हुनाले श्री शिवको नाम कीर्तन गर्न पाएकोमा ज्यादै खुसी छु। त्यसो हुनाले जताततै यो पौष शुक्ल पूर्णिमाको दिनदेखि महाशुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत गर्दछन् मान्छेले। त्यो बेलामा सूर्य पुराण सुन्नुभयो भने धेरै झन् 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 मुक्ति हुन्छ भन्ने कुरा बताउँदै ओम ईशानेश्वर महादेव की जय, ओम तारकेश्वर महादेव की जय, सन्तानेश्वर महादेव की जय, सूर्य पुराण की जय, श्री साम्ब सदाशिव की जय। ओम नमो नमः।